जय नेपाल सबैजनालाई। पहिला भाउजूलाई सुनिदिनु, उसपछि म भाउजूलाई रिप्लाई दिन्छु।
हामीलाई छुट दिइहाल्नु सर एकचोटि। उनीहरू 15 मिनट भन्छ नि, म 5 मिनट भनिरहेको छु, 5 मिनट मात्रै क्लिन भइहाल्छ नेपाल सर। अनि यहाँबाट एउटा एउटा मुस्लिमलाई उठाएर बाहिर फाल्नु पर्यो जसरी पनि।
सुन्नुभयो भाउजू, यो तपाईँको खेल होइन जुन राति बेडमा खेल्नुहुन्छ 5 मिनट र 15 मिनट कि थाकिहाल्नुहुन्छ र काम चाहिँ सिद्धिन्छ। यो मुसलमान कम्युनिटी हो नेपालमा। तपाईँ 5 मिनट त के, 500 वर्षमा पनि सिद्ध्याउन सक्नुहुन्न, 5000 वर्षमा पनि सिद्ध्याउनु सक्नुहुन्न मुसलमान कम्युनिटीलाई नेपालबाट। इतिहास साक्षी छन्, 1450 वर्षदेखि तपाईँकै पूर्वजहरूले जो इस्लामसँग घृणा गरिन्थ्यो, मिटाउन खोजिरहेथ्यो, तर उनीहरू त मिटिहाल्यो। इस्लाम अहिले पनि जिन्दा छन्। इस्लाम धर्मलाई मान्ने व्यक्तिहरू अहिले पनि संसारमा फलिँदै र फुलिँदै छन्। तपाईँहरू जस्तो छैन कि संसारबाट चाहिँ सकिँदा सकिँदा नेपालमा चाहिँ सीमित भएको छ र भारतमा सीमित भएको छ। यो इस्लाम धर्म हो, तपाईँको बेडरुम होइन कि 5 मिनटमा थाकेर चाहिँ सुत्दिनुहुन्छ। जय नेपाल।